गौमुख आसन हजुरले गर्नु ल अनुसार ल ल ल कुरा सबैले एकमा हात अब सायद फेरि बस्ने कुरा कमै होला। अब यो चाहिँ यहाँको सम्झना, अब त्यो अहिले जाने होला। यसरी है सीताराम सर, सबैले गौमुख आसन कुहिनो नलगे पनि, कुहिनोले हात नछोए पनि यसमा ढाडलाई सिधा गर्ने आसनमा हात व्यायाम गरौँ सबैले। सास छोड्दै एकपटक बुढ एकपटक बुढ्यौला बाहिर, सास हल्लाउने, सास भर्दै अब दुईटा मुठी बुढ्यौला घुमाउने तलबाट पाँच पटक, अलि पहिला तलबाट यसरी अनि दिशाबाट पाँच पटक तन्काउँ, पछाडि मुठी सहित तन्काउँ, मुठीलाई छाती जोडेर यसरी कुम जोडौँ, पछाडिको सबै आफ्नो लागि पछाडिको भाग जोड्ने हो। अब फेरि हातलाई इन्टरलक फर्काउँ, पटक पछाडि लैजाऊ फेरि हातलाई पहिला साइडबाटै यसरी फोल्डिङ गर् पाँच पटक। अब हात आफ्नो अगाडि पातालाई कुम हात कुममा सुरु गर्दा तलबाट घुमाउनुपर्छ तिर पानदेखि एउटा दिशाबाट गरेपछि अब अर्को दिशाबाट गरौँ, फेरि सात आठ पटक माथिबाट अनि पछाडिबाट घुँडामा राखौँ, घुँडामा राख्दै घुँडा अलिअलि हल्लाउने, हाम्रो शरीरमा शक्ति प्रवाह घुँडा हल्लाउने, घुँडाको पैसालाई तल हाल्ने, सिधा घुँडा माथि राख्ने, बाहुन सिधा गरेर यसरी आसनमा सूक्ष्म व्यायाम, गर्दनको सूक्ष्म व्यायाम गरौँ। अब हामी बायाँतिर चिउँडोलाई मोडेर सास भर्दै सास छोड्दै अगाडि, फेरि सास भर्दै छोड्दै फेरि अगाडि, अब छोड्दै अगाडि, सास फेरि दायाँतिर सास भर्दै जति सकिन्छ पछाडि हेरौँ, छतको पछाडि छोड्दै सिधा छातीमा सिधा ए जाउँ पछाडि, फेरि सास भर्दै चिउँडो छातीमा। अब कानले कुम्चले सुरु गरौँ बायाँतिरबाट, फेरि अर्कोतिर सास भर्दै यसलाई पनि दुई दायाँ बायाँ सिद्धि। अब सिधा दुईटा बुढी औँला फैलाउँ हातलाई अगाडि, कुम गर्दैछौँ हामी। पहिला बायाँ आँखालाई सिधा हात बुढी औँला हेर, यसरी बायाँ बुढी औँला हेरी यसलाई छततिरबाट दायाँ 5 राउन्ड गरौँ, पालै पालो बुढी औँलातिर हेर्ने, दायाँ बुढी औँला छततिर हेर्दै घुमाउने। 5 पटक गरिसकेपछि विश्राम गरौँ।